म अनुराग केन्द्रीय सचिवालयबाट बिदा भएको, म राष्ट्रिय युवा सङ्घको केन्द्रीय सचिवालयबाट बिदा भएको। म हाल चाहिँ नेकपा एमालेको बागमती प्रदेश कमिटी सदस्य, बागमती प्रदेशको जनसांस्कृतिक महासङ्घको इन्चार्ज हो। म नेकपा एमालेको कहीँ कहीँ नेता हो, कहीँ कहीँ कार्यकर्ता हो। यो भनिरहँदा म गोर्खाको त्यो बेलाको दुर्गम गाउँ छोप्रागमा जन्मिएको, तर मेरो बाल्यकाल चाहिँ चितवनमा हुर्काउने, पढाउने, बढाउने मेरो बा आमाले, मेरो परिवारले गर्यो। तर यो राजनीतिक रूपमा यो उम्मेदवारीको टिकट मेरो बा आमाले, मेरो परिवारले दिएको होइन मलाई, यो मेरो पार्टी नेकपा एमाले दिएको हो। र जतिखेर नेकपा एमाले मलाई त्यो फिर्ता बोलाउन सक्छ, मलाई फिर्ता बोलायो, म त्यो फिर्ता हुन्छु, पार्टीको निर्देशन मान्छु भनेर मैले टिकट लिएको र पार्टीले भनेको जे भनेको त्यो कुरा मैले मानेको, अक्षरशः पालना गरेको इमान्दारीपूर्वक।
यो अन्तिम समयमा आएर चाहिँ किन यसरी उम्मेदवारी चाहिँ अब एउटा चाहिँ डमी जस्तो बनाउने हिसाबले अन्तिम अवस्थामा आएर चाहिँ किन चाहिँ यसरी यो निर्णय गर्नु पर्यो?
अवस्था अन्तिम पहिलो भन्ने भएन, जति बेला अनुकूल मिल्यो, जति बेला समयले कथाले माग्यो त्यति बेला हुने कुरा हो।
भनेको यो कुरा बाहिर कतै खुलाइएको थिएन, आन्तरिक रूपमा चाहिँ कसरी भयो त यो?
राति नै भयो होइन। हाम्रो चाहिँ एउटा पार्टीको चेन अफ कमान्ड छ नि, हाम्रो त टोल कमिटीसम्म छ। हामीले प्रत्येक चाहिँ वडालाई, प्रत्येक टोललाई हामीले चाहिँ बिहान अविलम्ब सकेसम्म चाँडै हामीले सबैलाई खबर गरेका छौँ र जानकारी पनि गराएको। तर यसमा
भनेको रातारात चाहिँ सहमति भयो।
राति नै सहमति भयो।
भनेको कांग्रेसले झापामा चाहिँ
झापा क्षेत्र नम्बर 5 मा नेकपा एमालेलाई काङ्ग्रेसले सहयोग गर्ने र चितवन क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसलाई नेकपा एमाले सहयोग गर्ने।
अनि यो सर्लाही 4 को के भयो त? सर्लाही 4।
सर्लाही चारको विषयमा उद्देश्य मलाई खास थाहा छैन, मलाई त्यो पनि सहमति हो कि थाहा छैन, तर झापा 5 को र चितवन 2 को विषयमा मलाई अलिकति जानकारी छ।
यो सहमतिले झापामा केपी ओली निर्वाचित हुने र यहाँ मिना खरेल निर्वाचित हुने सम्भावना हो?
त्यो सम्भावना भएर नै यो कुरा भएको होला। जति म यहाँ इमान्दारीपूर्वक प्रत्येक वडा वडामा गएर ल है काङ्ग्रेसलाई भोट हाल्नु पर्छ भनेको छु, झापा 5 को काङ्ग्रेसले पनि त्यो गरेको हो भने चाहिँ त्यो राम्रो हो। झापामा पनि विजय हुन्छ, यहाँ पनि विजय हुन्छ।